प्रमुख राजनीतिक दल र तिनका शीर्ष नेताहरूको स्वार्थको घानमा मुलुकमा भुटभुटिँदा जनता उकुसमुकुस छन्। सत्ता र शक्तिको केन्द्रीयतामा पालैपालो घुमिरहेका यी अकर्मणीय नेताहरूकै कारण देशको अर्थतन्त्र लगायत समग्र क्षेत्र धराशायी मात्रै होइन, मुलुक 21औं शताब्दीको अँध्यारो सुरुङतर्फ धकेलिएको छ। जनतामा जतिसुकै आलोचना, विरोध र अलोकप्रिय भए पनि यिनीहरू आफ्नै देश, आफ्नै शासन र आफ्नै कानुन र आफै जनताका सर्वेसर्वा हौ भन्ने भ्रम चुलिएको छ। जब जब भ्रम चुलिएर शासकहरू मतिभ्रष्ट हुन्छन् तब जनताले विकल्पको खोजी गर्छन्। इतिहासमा यही हुँदै आएको छ र अब पनि हुने संकेत टड्कारो देखिएको छ। राज्यका हरेक क्षेत्रमा दलीय भागबण्डा, हस्तक्षेप र कुशासनका कारण जनताले राजतन्त्रको पुनर्बहाली जस्ता पश्चगामी विकल्प खोज्न थालेका छन्। कांग्रेस एमाले नेतृत्वको तथाकथित शक्तिशाली सरकार गठन भएदेखि भन्नलाई त सुशासन, विकास, समृद्धि र स्थिरताका लागि भने पनि कार्यशैली ठिक विपरीत देखिँदै आएको छ। चाहे काठमाडौँ महानगरका प्रमुख बालेन शाहसँग जुवारी खेलेर होस् या रासोपा सभापति रवि लामिछानेसँग प्रतिशोध साधेर हो अथवा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग जोरी खेलेर होस्, सरकारले 8 महिना विरोधी पन्छाउन र आफू निकटका भ्रष्टहरू जोगाउनमा खर्च गरेको छ। सोमबार राति कुलमान हटाएर हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणमा ल्याउने सरकारको निर्णयले चौतर्फी विरोध र आलोचनाको लहर सिर्जना गरिदियो। कुलमान घिसिङलाई पदबाट हटाएपछि सरकार विरोधी प्रदर्शन बढेको छ। बिहानै काठमाडौँको प्रदर्शनी मार्गमा समाजवादी विद्यार्थी संगठनले ऊर्जा मन्त्री दीपक खड्काको पुतला दहन गरेको थियो। दिउँसो माइतीघर मण्डलादेखि बानेश्वरसम्म कुलमान समर्थक जनसमूहले स्वतःस्फूर्त विरोध प्रदर्शन गरेको छ। प्रदर्शनकारीले निषेधित क्षेत्र तोड्न खोजेपछि केही बेर प्रहरीसँग धकेला धकेल भएको छ। सरकारले विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय लगायत संवेदनशील क्षेत्रमा सुरक्षाकर्मी तैनात गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वर्तमान केपी ओली नेतृत्वको सरकारले योग्य व्यक्तिलाई तिरस्कार गर्दै आफ्नो स्वार्थ अनुसार निर्णय गर्न उद्धत रहेको बताएका छन्। सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै उनले नेपाललाई ऊर्जा सङ्कटबाट मुक्त गर्ने अभियन्ता घिसिङलाई हटाउने निर्णय एउटा योजनाबद्ध षड्यन्त्र रहेको बताए। केपी ओली नेतृत्वको सरकार बारम्बार योग्य व्यक्तिहरूलाई तिरस्कार गर्दै आफ्नो स्वार्थ अनुसार नेतृत्व परिवर्तन गर्न उद्धत रहेको छ। नेपालमा राम्रो गर्नेलाई टिक्न नदिने प्रवृत्ति रहेको उनको टिप्पणी रहेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2/3 दम्बको आधारमा उज्यालोका नायक कुलमानलाई हटाएर सरकारले गलत काम गरेको आरोप लगाए। देशमा जनताले चरम लोड सेडिङको मार खेपिरहेका बेला एउटा ऊर्जा विज्ञका रूपमा आफू नेतृत्वको सरकारले कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको स्मरण गर्दै उनले विद्युतको बक्यौता उठाउनुपर्छ भनेकै कारणले सरकारले रिसिबी साधेर हटाएको आरोप लगाए। विपक्षी मात्र होइन, सत्ता गठबन्धनमै रहेका कांग्रेस नेताहरूले पनि सरकारको पछिल्लो कार्यशैलीबारे आलोचना गर्दै आएका छन्। सरकार सञ्चालन संयन्त्रमा पनि रहेका कांग्रेस महामन्त्री गगन थापाले मुलुकमा असन्तोषहरू बढिरहेका बेला कुलमान जस्ता लोकप्रिय व्यक्ति विरुद्ध सिंगो सरकार लाग्नु आपत्तिजनक रहेको बताए। सत्ता गठबन्धनमै रहेका जनमत पार्टीका अध्यक्ष सीके राउतले समेत सरकारले राम्रो काम गरिरहेका र लोकप्रिय व्यक्तिहरूसँग प्रतिशोध साधिरहेको बताए। उनले संवेदनशील भएर जानुपर्ने बेलामा लोकप्रिय रहेका भइरहेका सबैमाथि एक एक गरी हमला गर्दै कांग्रेस, एमाले र माओवादीले नै बर्डन सेफ्टिङका लागि राजा ल्याउने गरी माहौल बनाउँदै षड्यन्त्र गरेका हुन् कि भनेर संशय व्यक्त गरेका छन्। कुलमान पक्षमा विभिन्न समूहको विरोध प्रदर्शनदेखि सामाजिक सञ्जाल मार्फत प्राय सबैजसो क्षेत्रका विद्वत वर्ग र सर्वसाधारणले विरोध जनाएका छन्। माहौल पुरै सरकारको विपक्षमा बनिरहेका बेला प्रधानमन्त्री ओली भने अझै पनि आलोचना सुन्न तयार देखिन्नन्। उनले समृद्ध नेपाल सुखी नेपालीको सपनालाई साकार पार्न नदिनेहरू सरकार विरुद्ध लागि परेको आरोप लगाए। प्रतिपक्षीहरू कसरी आफू बस्ने र सरकारलाई बदनाम गर्ने भन्नेमा लागेको उनको आरोप छ। आफू भने यस्ता कुरामा अल्मलिने समय नभएको भन्दै देश विकासका लागि तय गरिएका नीतिहरू कसरी प्रभावकारी र छिटो कार्यान्वयन गर्ने भन्नेमै आफ्नो ध्यान रहेको दावी समेत गरे। विवेकशील अगुवा मिलन पाण्डेको यो टिप्पणी उत्तिकै सार्थक देखिन्छ। आजको दिनमा केपी ओली, प्रचण्ड, देउवाले गणतन्त्रलाई बलियो बनाउनका लागि गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण योगदान भनेको राजनीतिबाट सन्यास लिनु मात्रै हो। पाँच पाँच पटक प्रधानमन्त्री भएर असफल भएका यी नेताहरूले जति ज्ञानेन्द्र शाहलाई गाली गर्छन् त्यति नचाहिँदो ध्रुवीकरण बढ्छ।